लाई एउटा म आसनै हो यो पशु आसन। यो बिमारीहरूलाई गराउन सकिन्छ। हातले यसरी राख्ने, यसरी, अनि यो खुट्टा यसरी दाहिनेपट्टि तपाईँ गर्नुभयो भने, दाहिनेपट्टि तल झुक्नुभयो भने यो दाहिने चाहिँ देब्रे घुँडामा, अनि यो चाहिँ यस्तो सिधा होइन, यति यसलाई नै खुम्चाउने यसरी। अब दाहिने हात कुइना टेकेर सरक्क बिछाउने, बिछाउने सिधा, तपाईँको नजरको सिधा। अनि यो हात यहाँ राख्ने यसरी ठ्याक्क त्यसको सामने। अनि यो पार्ट यसरी बसेको हुन्छ, उठेको हुन्छ यसरी। टाउकोलाई यो पोजिसनमा राख्ने, जस्तै मानौ यसरी हेरिरहनु भएको छ उता। ओके, अब आकाशतिर हेर्दा यसरी होइन, तपाईँको यो भागले चपाउने यसरी, यसले होइन, यसले यो दाँतले चपाउने, यो बङ्गारो 10 चोटि चपाउने अनि घुटुक्क निल्ने। 1 2 3 4 5 6 7 8 9 10। निल्नुहोस् घुटुक्क। एवं रीतिले यसरी 3 पटक, 4 पटक, 5 पटकसम्म भनेको 5 पटक भनेको चाहिँ 50 टाइम, 10-10 चोटि गरेर निल्ने, बुझ्नुभयो? फेरि अर्को पोजिसन चेन्ज, सेम, रेडी। अब यतापट्टि चबाउने, अर्को साइड, आँखा माथि आकाशतिर हेर्दै। ल स्टप। सुन्नुहोस्, यो भनेको पशु आसन। जस्तै गोठमा अरे हाम्रो के पो ठुलो चपाउँछ कि चपाउँदैन? अनि त्यो घुटुक्क निल्छ कि निल्दैन? हो, पशुहरूले आफ्नो आफ्नो नेचुरल रूपमा उहाँलाई ट्रिटमेन्ट गर्ने उनीहरूलाई के दिएको छ? एउटा वरदान दिएको छ भगवान्ले। हामीलाई पनि दिएको छ आसनहरू। प्रायः जसो मान्छेको, पशुपन्छीको आकृति, वनस्पतिको आकृति अनि यो ब्रह्माण्डको आकृतिबाट नै के गरेको छ, निकालेको छ आसनहरू, प्राणायामहरू। बुझ्नुभयो, बुझ्नुहुँदैछ? सो यो पशु आसन भनेको जसरी पशु गोठमा बेलुका सुत्ने बेला ऊ डाइरेक्ट सुत्दैन, उसको टाइम हुन्छ सुत्ने, तर त्यो नसुतिकन दिनभरि खाएको कुरा चाहिँ उकालेर चपाएर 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 मसिनो बनाउँदै निल्छ। यसले चाहिँ दुईटा कुरा हाम्रो यसलाई सुगरलाई यसले राम्रो गर्छ। यसले सुगरलाई किन राम्रो गर्छ भन्दाखेरि इन्सुलिन्स बनाउने काम गर्छ यसले, बुझ्नुभयो? इन्सुलिन्सले चाहिँ तपाईँको सुगरलाई कन्ट्रोल गर्ने हो। लास्टमा सुगर हाई भएर ओभर हाई भयो भने इन्सुलिन्स लाउनुपर्छ, कृत्रिम इन्सुलिन्स। हस्पिटलमा वैज्ञानिकहरूले बनाएको। ल यसरी अब सिधा दुख्छ होला, रिल्याक्स।